यति बेला हामी काठमाडौंको बसन्तपुर क्षेत्रमा छौँ र यहाँ होली पर्वको रौनक सुरुवात भइसकेको छ।
यो चीर ठहराएपछि चाहिँ अब विधिवत रूपमा होली सुरु हुन्छ। यसलाई चाहिँ मैलको रुखको हाँगा भनिन्छ। तपाईँको असत्य माथि सत्यको जितको स्वरूपमा पनि यसलाई लिने गरिन्छ। असत्य माथि सत्यको जितको रूपमा चाहिँ किन भन्दाखेरि हिरण्यकश्यपका छोरा, हिरण्यकश्यप भनेको एउटा राक्षस हो र उसको छोरा भक्त प्रहलाद चाहिँ विष्णुको परम भक्त भएको र बाउ राक्षस छोरा परम भक्त भयो भनेर अब राक्षसले चाहिँ आफ्नो छोरालाई धेरै मार्ने प्रयास गर्छन्। कहिले पहाडबाट खसालिदिने, कहिले धनुषमा हान्ने, कहिले खुकुरीले काट्ने, कहिले तरवारले काट्ने, जे गर्दा पनि भगवान् विष्णुको परम भक्त भएको र भगवान् विष्णुको कृपाले ऊ नमरेको हुनाले चाहिँ अब होलिकाले चाहिँ होलिका भन्ने एउटा यस्तो शक्ति प्राप्त कि उसलाई आगोले नै उसलाई छुँदैन थियो। अनि आगोले नछोइसकेपछि अनि होलिकाले ल दाइ मलाई यसरी आगोले छुँदैन, म यसलाई मारिदिन्छु, तपाईँ एउटा चिता तयार पार्नुहोस् भनेर चिता तयार पार्न लगाउँछ र होलिकाले आफ्नो भतिजोलाई काखमा राखेर त्यहाँ आगो लगाउन लगाउँछ। जब आगो लगाइसकेपछि त्यहाँ अब जसलाई आगोले छुने हो उसलाई चाहिँ ऊ चाहिँ भस्म हुने र आगोले नछुने चाहिँ त्यो आगोबाट बाहिर निस्केपछि अब त्यो भगवान्को सबै कृपाले गर्दाखेरि यो होलीको अन्तिम दिनमा चाहिँ यो होलिका दहन भनेर यो टुँडिखेलको बिचमा राखिन्छ। र आज जस्तै आज बिहान 8:26 को साइडमा यो चीर उठायो भने अब 15 गते पूर्णिमाको राति 8:36मा चाहिँ यो लिङ्गो ढाल्छ र ढालेर यहाँबाट बाजागाजासहित तानेर लगेर टुँडिखेलको बिचोबिचमा राखेर यसलाई होलिकाको रूपमा चाहिँ जलाउने परम्परा रहिआएको छ। र यो चीर ढालिसकेपछि चाहिँ यस वर्षको होली समाप्त हुने।
मेरो विचारमा पहिला होली चाहिँ रमाइलो थियो होइन, अहिले चाहिँ नि गाजा बाजा बजाएर ठाउँ ठाउँमा चाहिँ कन्सर्ट सन्सर्ट के के भन्छ यो हरेक चिजहरू राखेर नेपालीपन देखिएन कि अहिले चाहिँ होलीमा चाहिँ हाम्रो नेपाली कल्चर भनेको देखिएन। नेपाली कल्चर भएर धिमे बाजाहरू बजाएर बाँसुरी बजाएर आउने त्यो छुट्टै नै छ। अहिले ठाउँ ठाउँमा इङ्ग्लिस गानाहरू बजाउने ड्याङ ड्याङ र डुङ डुङ बजाउने त्यो बुझ्दै बुझ्दैन हामी के हो यो, यो हाम्रो यो चलनै होइन नि यो त होइन। त्यो चाहिँ विकृति चाहिँ हटाउनु पऱ्यो त्यस्तो चिजमा होइन। नेपाली मौलिकता चाहिँ देखाउने किसिमले हामी यो परम्परालाई मनाउनुपर्छ भन्ने मेरो धारणा छ।
क्यामेरामा कुमार मानन्धरका साथ एलिना केसी, ग्लोबल टेलिभिजन, काठमाडौँ।